धरतीको कागज करे हरिगुण लेखिन जाय। परमारथ ऐसा करे धन वर्षे आप, औरहीको शीतल करे आफू सही रहे ताप। त्यो सबैलाई सेवा गर्नको लागि ऊ तत्पर छ भने धनको त वर्षा हुन्छ, तर के छ भने परमार्थमै लगाउनु पर्यो त्यो धन चाहिँ। त्यस्तो खालको तपको महत्त्व छ। अब के छ भने यो वन सम्पदा मैले हेरेर अझै पनि मलाई के लाग्यो भने यो वन सम्पदाको व्याख्या, यहाँको जडीबुटीको महत्त्व, यहाँको चाहिँ यो भूगोलको महत्त्व कसले गर्न सक्ला? अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ भन्छ। मन्त्र नभएको कुनै वेदान्तमा यहाँ जति व्यासासनमा गुरुहरू हुनुहुन्छ, यहाँ वेदान्तहरू राखेका चाहिँ मन्त्र नभएको एउटा पनि अक्षर। हरेक मन्त्रै मन्त्रले भरिएको यो यस्ता वेदान्तहरू तयारी छन् हामीसँग। नास्ति मूलम वनौषधम, यो जति वन सम्पदाहरू हामी देखिरहेका छौँ नि, औषधीय गुण नभएको कुनै पनि वन सम्पदा हुँदैन। अयोग्य पुरुष नास्ति, जति हामी यहाँ छौँ नि अयोग्य कोही नै हामी छैन। जस्तो नेपालमा तपाईँहरूले सुन्नुभयो होला झमक कुमारी भन्ने, उहाँले एउटा जीवन काँडाको फुल लेख्नुभयो, संसारका विश्वविद्यालयमा संसारका विभिन्न भाषामा अनुवाद भएर त्यहाँ लागू भएको छ। अनि एउटा रमेश परसाई भन्ने देख्नुहुन्छ, नानीहरूसँग दोहोरी खेल्नु पनि ठिकै छ, नेतासँग भिड्नु पनि ठिकै छ, आँखै छैन, कसरी चाहिँ अध्ययन गर्यो होला त्यो त, के अयोग्य भन्ने त्यसलाई? त्यसैले गर्दा अमन्त्रम अक्षरम नास्ति नास्ति मूलम वनौषधम अयोग्य अपुरुषो नास्ति। के छ आवश्यक? योजकस्तत्र दुर्लभ। खेमजी जस्ता योजक चाहिएको छ यहाँ। योजकस्तत्र दुर्लभ भनेको चाहिँ योजकको चाहिँ खाँचो रहेछ। कुन मन्त्रमा कुन अक्षरमा कुन मन्त्र छ भनेर जान्ने कुरा, कुन वनस्पतिमा कुन जडीबुटी छ र कति मात्रा खाँदा के हुन्छ भनेर जान्ने कुरा, अनि कुन व्यक्तित्वमा कुन योग्यता छ, को नाच्न जान्दछ, को गाउन जान्दछ, को बजाउन जान्दछ, हामी सबै जान्दछौँ त, तर जम्मै जान्दछौँ। म एक ठाउँ जान्दछु, हजुर एक ठाउँ जान्नुहुन्छ, हामी सबै मिलेर चाहिँ यहाँ जमघट हुन्छ। अब एउटाले सनाई बजाउन जानेको छ, एउटा नर्सिङको बजाउन जानेको छ, एउटा डेमको बजाउन जानेको छ, तब सबै जोडेर तालिम प्राप्त भएपछि त काम चल्ने हो नि, होइन? र त्यसैले गर्दा यो यज्ञको यो एउटा महापुराणको परिभाषामा म के भन्न चाहन्छु भने हरेक वर्ष एउटा सप्ताहको आयोजना गरिदिनु भयो भने गुरुजीले चाहिँ के भने यो जुन चाहिँ आयोजक वर्गलाई म भन्दैछु, हरेक वर्ष एउटा लगाउने सङ्कल्पका साथ हामी गयौँ भने ठुलो र सानो, उहाँले एउटा राम्रो कुरा गर्नुभयो, यति धन कमाउला अनि यस्तो बनाउला भनेर मैले सङ्कल्प गरेकै होइन। किन यहाँ सबैका पितृ छन्, सबैको पितृ उद्धार होस्, सबैका चाहिँ यहाँ के अरे हरेक व्यक्तिहरू यहाँ उपस्थित हुनुभयो भने आफ्नो घरमा भागवत लगाए जस्तै हुने भयो।
त्यो त दुईजना
अब पितृहरूको एउटा नाममा एउटा कलश राखिदिउँ अथवा पितृहरूको एउटा फोटो राखिदिउँ, किनभने अनि एउटा घरमा भागवत लगाउँदा कति खर्च हुन्छ, तर यहाँ हामी उपस्थित हुँदाखेरि चाहिँ के भयो, त्यो हामी सहभागी भयौँ नि त।
त्यही त नि यता ल। आयो।
त्यस्तो खालको एउटा श्रद्धा रहनेछ भन्न चाहन्छु। र यस्तो रमझम उपस्थिति भइरहनु भएको छ, अतिथिहरू आइरहनु भएको छ। मेरो घरको समस्या पनि बताएँ, गुरुको आग्रहलाई काट्न नसकेर म उहाँदेखि आएँ र म उहीँ जानुपर्ने अवस्था छ, नत्र भने यो पुराण सकेर मात्रै जाने थिएँ र फेरि पनि मौका परेमा आउन पनि सक्छु। तर मेरो अलिकति दरिद्री चाहिँ के छ भने आउने जाने साधन नभएको मान्छे परेँ कि एउटालाई बल्ल भाडा गरेर कसो कसो गरेर लिएर आएँ। त्यो मान्छे यति बिजी मान्छे, तर मेरो कुरो काट्न सकेन, ल्याइदियो। त्यसलाई चाहिँ बधाई दिन्छु। होमनाथ सुवेदी जो चाहिँ अहिले एउटा ठुलो डाक्टर हो, एउटा जेटिए हो, त्यस्तो व्यक्तित्वले उहाँदेखि उठाएर ल्याइदिए यहाँ। अब त्यहाँ यसो जाने कसैले अवसर भयो भने, नत्र भने साधन बाटा छँदैछ, नभए योगीजीको सिद्धान्त बस आए बस, बस नआए खुट्टा घस गरेर पनि आफ्नो ठाउँमा पुग्नुपर्छ। म योगीजीले मलाई त्यही सिकाएको छ र म त्यही बाटोमा हिँडिरहेको छु। तर तपाईँहरूलाई आज मैले बोलेको, गुरुले बोलेको, हाम्रो त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानल छ, त्यो च्यानल तपाईँले राख्नुहोस्, भरे घरमा गएर टिभीमा हेर्न सक्नुहुन्छ। त्यो एउटा स्पेसलिस्ट यो विषयवस्तुलाई मैले केन्द्रित गरेर यहाँहरूका अगाडि सम्बोधन गरेको छु र यो सप्ताहभरि व्यासासनमा रहनुभएका गुरुहरूले अमृतमय वाणीहरू त यहाँहरूलाई वर्षाइदिनु हुनेछ र आफ्नो आफ्नो कलाकारिता सबैले गर्नेछन् र कुनै हरेक दिन एकजना प्रमुख अतिथि चयन गरिदिनु भयो भने भागवतको विश्राममा मध्यान्तरमा अलिकति एकजना आजको प्रमुख अतिथि यो, भोलिको प्रमुख अतिथि यो, पर्सिको यो भन्दै गयो भने पनि त्यसबाट पनि उहाँहरूका वचनहरू भक्तजनहरूले नयाँ नयाँ कुरा पनि सिक्न सक्नुहुनेछ। र त्यस पछाडि हाम्रा चाहिँ हरेक कार्यक्रमका समस्याहरू समाधान गर्नको लागि स्थानीय विशिष्ट व्यक्तित्वहरूको सबै आउनुहुन्छ, उहाँहरू सबैलाई आमन्त्रण गरेको छ भन्नुभयो र त्यो पनि एउटा उहाँहरूको साथ सहयोग भन्ने नै छ। एउटा ऐतिहासिक यज्ञको आयोजन गर्नुभयो र यो कार्यक्रम पूर्ण सफलताको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँहरूका बिचबाट म ओझेल पर्न चाहन्छु। अब यो नौमती बाजाका वाद्यवादनमा नाच्ने गाउने यहाँ रमाइलो बनाएर अनि हामी शोभायात्रातिर अगाडि लम्कने कुरा चाहिँ हाम्रो आयोजकको रहेछ। म त्यही रमाइलो हेर्नका लागि पनि आएको हुँ। यति भन्दै मेरो वाणी विश्राम दिने अनुमति चाहन्छु। धन्यवाद।